देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अब हामी पङ्क्तिबद्ध ढङ्गले ग्रुप ग्रुप भेट्नेछौँ। सबैभन्दा पहिले तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधिमण्डल माननीय कुसुम श्रेष्ठको नेतृत्वमा। अरू साथीहरूले भिड नगरिदिनु होला, म पालो पालो बोलाउँछु। अगाडि आउनुहोला लोकतान्त्रिक हिमाल महिला सङ्घ, त्यसपछि एनआरसीको काठमाडौँ महिला समूह,
सरको शुभ नाम सर?
मेरो नारद भारद्वाज।
सामान्य प्रधानमन्त्रीज्यूसित कुन जेलमा कति सालमा कहिले बस्नु भएको थियो सर?
एनआरसीको काठमाडौँ महिला समूह सँगसँगै पेसागत जिल्ला कमिटीले पनि बधाई दिँदैछ।
उहाँसित म दुई पटक, एकचोटि नक्कु जेलमा 2033 सालमा बसेँ।
त्यसपछि पिपिएलए र कानुन विभागका साथीहरू पनि आइरहनु भएको छ, तयार भइरहनु भएको छ।
त्यस पछाडि 2043-44 सालमा भद्रगोल जेलमा उहाँसित दुई पटक भेट भयो।
त्यस्तै त्रिचन्द्र क्याम्पस प्रगतिशील प्राध्यापक सङ्गठन इकाइ समितिका साथीहरू पनि हुनुहुन्छ।
उहाँलाई पटक पटक जेल सारिरहन्थ्यो, कहिले पोखरा कहिले काठमाडौँका अरू विविध जेलहरूमा उहाँलाई घुमाइरहन्थ्यो।
हजुर।
त्यसो हुँदाखेरि धेरै लामो समयसम्म एउटै जेलमा उहाँसित बसिएन, तर उहाँसित म दुई पटक जेलमा बसेँ सँगै।
ए अनि सङ्गठनात्मक रूपमा अहिले यहाँ के हुनुहुन्छ सर?
म नेकपा एमालेको केन्द्रीय विदेश विभागको सदस्य।
त्रिभुवनसँग आउनुहोला।
सँगै जेलनेल गरेको साथी सम्माननीय प्रधानमन्त्री भइसक्नु भएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
काठमाडौँ क्षेत्र नम्बर 4 आउँदै हुनुहुन्छ।
मलाई अत्यन्त खुसी लाग्छ, खुसी छु। उहाँ अति एउटा सक्षम र नेतृत्व क्षमता भएको साथी हुनुहुन्थ्यो।
मैले देखिरहेको छु पूर्व पर्यटन मन्त्री कृपाशर शेर्पाज्यू, बागलुङ 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य पाठक, म्याग्दीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य भूपनज्यू,
पहिल्यैदेखि यो क्षमता उहाँले प्रदर्शन गरिसक्नु भएको थियो। जेलमै बस्दाखेरि नै हामीलाई थाहा थियो एक दिन उहाँ पार्टीको देशको सर्वोच्च नेतृत्वमा पुग्न सक्नुहुन्छ भन्ने उहाँ पुग्नु भएको छ र हामीलाई धेरै खुसी लाग्यो।
जेलनेलको कुनै त्यस्तो अविस्मरणीय क्षण छ जुन हामीसित सेयर गर्न सक्नुहुन्छ अहिले?
उहाँसित म भद्रगोल जेलमा अन्तिम समयमा बसेँ छुट्नुभन्दा पहिला। अनि 44 सालमा मरिजमान सिंह श्रेष्ठसित उहाँको वार्ता भयो जेलभित्रैबाट।
माननीय भूपेन्द्र थापा म्याग्दी,
अनि मरिजमान सिंह श्रेष्ठले उहाँलाई उहाँको अफिसमा बोलाउनु भयो। अनि बिहान हामी सँगै थियौँ। अनि दिनभरि वार्ता गरिसकेपछि फर्केर फेरि आउनुभयो।
त्रिचन्द्र क्याम्पसका हाम्रा सरहरू, प्रगतिशील प्राध्यापक सङ्गठन।
अनि आएर उहाँले भन्नुभयो, हामीलाई छोड्न सरकार सहमत भएको छ, म आज छुट्दैछु र तपाईँलाई एक हप्ता पछाडि छोड्ने सहमति भएको छ भन्नुभयो।
बागलुङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य पाठक। पछि लिउँला, हामीले फोटोको व्यवस्था पछि गरौँला, अहिले एकैछिन रहोस्,
र त्यो मेरो लागि अत्यन्तै सुखद कुरा थियो र म त्यो सम्झिन्छु। अनि उहाँ त्यस्ता धेरै कुराहरू छन्, अब होइन छोटो समयमा भन्नलाई गाह्रो छ।
एकछिन पछि खेलौँला।
उहाँ बिरामी हुनुहुन्थ्यो, ट्युबरकुलोसिसको बिरामी हुनुहुन्थ्यो, तर एकदमै ठुलो हौसला राख्नुहुन्थ्यो र आफ्नो व्यक्तिगत कुराभन्दा अरू सामूहिक स्वार्थको कुरालाई धेरै सोच्न सक्नुहुन्थ्यो।
रिपोर्ट पनि आइपुगेको छ। विदुर कार्कीजी, रिगत जोशीजी,
र त्यस्तो स्थितिमा हामी सँगै बस्थ्यौँ। र कहिलेकाहीँ जस्तो उहाँसित एउटै जेलमा बस्दाखेरि उहाँ र मेरो बेड पनि सँगै सँगै थियो।
शुभकामना दिने क्रम जारी नै छ।
अनि हामी धेरै कुराहरू सेयर गर्थ्यौँ र जाडोको बेलामा नुहाउँदाखेरि एउटै भाँडामा पानी तताएर अनि पानी हालेर पनि नुहाउँथ्यौँ। र उहाँसित मेरो निकट किसिमको चाहिँ एउटा सहवास, भेटघाट, कुराकानीहरू हुन्थ्यो
काठमाडौँका हाम्रा महिला नेत्रीहरू आउँदै हुनुहुन्छ।
हजुर,
र त्यो धेरै खुसीको कुरा हो।
भेटिसकेका साथीहरू अलिक पछाडि जानुहोला मञ्चमा।
विशेष गरी अहिले उहाँले जे कुराहरू अभिव्यक्त गर्नुहुन्छ उखान टुक्काको नामले धेरै परिचित भइसक्नु भएको छ, उहाँलाई धेरै त्यो कुराहरू भन्छन्।
ल, एनिमेसनको काठमाडौँ टिम,
यो कुराको जुन ज्ञान, जुन शैली अध्ययनमा कतिको रुचि राख्नुहुन्थ्यो जेलको
एनिमेसनका साथीहरू हुनुहुन्छ पङ्क्तिबद्ध।
होइन, उहाँ धेरै अध्ययन गर्न सक्नुहुन्थ्यो।
क्रममा र
मैले पनि जेलभित्र अध्ययन गरेँ, मैले अहिले PhD गरिसकेको छु। उहाँले आफ्नो राजनीतिक कामको कारणले गर्दाखेरि धेरै अध्ययन गर्न त पाउनु भएन, तर पनि उहाँ यस्तो धेरै अध्ययन गर्नुहुन्थ्यो, व्यक्तिगत अध्ययन गर्नुहुन्थ्यो, सहअध्ययन गर्नुहुन्थ्यो कि एउटै कुरालाई, हामीले पढेको कुरालाई उहाँ अर्कै कोणबाट व्याख्या गर्ने क्षमता थियो।
एनिमेसनका साथीहरू, एनिमेसनको ठुलो पङ्क्ति छ, पङ्क्तिबद्ध भएर आइरहनु भएको छ।
जस्तै एउटा पुस्तक पढिसकिसकेपछि त्यसको बारेमा छलफल गऱ्यौँ भने मलाई 5% त्यसको याद हुन्थ्यो भने उहाँलाई चाहिँ 20-25% सम्म याद हुन्थ्यो, साना साना कुराहरू याद हुन्थ्यो।
फोटो चाहिँ हामी पछि लिउँला, यहाँ ठुलो भिड भएको हुनाले।
त्यसले उहाँको त्यो ग्रहणशीलता अत्यन्त बढी थियो। त्यो कुरा म अहिले पनि सम्झन्छु।
रमाइलो लाग्ने के कुरा, कुन थेगोलाई बढी प्रयोग गर्नुहुन्थ्यो उहाँले त्यो समयमा?
होइन, उहाँको कुराकानीको शैली नै अलि बेग्लै युनिक खालको छ होइन।
ठट्यौली हुन्छ नि त्यो उमेरमा।
एनिमेसनका साथीहरू,
प्रत्येक कुरामा उहाँको चाहिँ एउटा चाहिँ विशिष्टता झल्किन्छ अनि मान्छेलाई चाहिँ एउटा धेरै ग्रहणशील बनाउँछ कि उहाँको कुराले, र त्यो क्षमता उहाँको पहिलेदेखि थियो।
सबै एनिमेसनका साथीहरू,
र एउटै यस्तो कुराले चाहिँ उहाँलाई परिचित गराउँछ म भन्न सक्दिनँ। र एउटै थेगो मात्रै पनि छैन, उहाँ निरन्तर क्रिएटिभ त्यो चाहिँ चिन्तन गर्नुहुन्छ।
सबै एनिमेसनका साथीहरू,
उहाँको त्यो जुन हुन्छ नि त्यो टक्क भन्ने कुराहरू, दोटुक कुराहरू गर्दाखेरि तपाईँले सुन्नुभएको होला, एउटै कुरालाई धेरै रिपिट गरिरहनु हुन्न कि उहाँ, किनभने उहाँको धेरै ठुलो त्यो रचनाशीलता र सृजनशीलता चाहिँ उच्च छ।
अनिमेसनका साथीहरू
अहिले जुन किसिमको उहाँमाथि जुन एउटा चुनौती आएको छ, जुन किसिमको अभिभारा उहाँले लिनुभएको छ, तपाईँ एउटा सहपाठी सँगै जेलनेल गरेको एउटा साथीको हैसियतले कस्ता चुनौतीहरू आउँदैछन् र उहाँले कसरी सहज तरिकाले लिन सक्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
बधाई दिइसकेपछि बायाँतिरबाट बाहिर निस्किनु होला। अनिमेसनका साथीहरू,
होइन, यो देशमा धेरै चुनौतीपूर्ण समयमा उहाँ प्रधानमन्त्री हुनुभएको छ।
माननीय नवीना लामा जोडिनु खोज्नु भएको हो।
पहिला पनि चुनौतीपूर्ण अवस्थामा प्रधानमन्त्री हुनुभएको हो र मलाई लाग्छ यो चुनौती उहाँले पार लगाउनुहुन्छ र देशलाई एउटा सम्पन्नता, समृद्धि र स्थायित्वको बाटोमा लानुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ।
ए र अनिमेसन पछि अन्तर्राष्ट्रियको
पहिलो प्राथमिकता उहाँले के गर्दा अहिलेको अवस्थामा उचित हुन्छ जस्तो लाग्छ?
अन्तर्राष्ट्रियका अध्यक्ष अस्तिदेखि एउटा टाइटल थपिएको छ माननीय भन्ने, बानी पार्दै गर्नुहोला, धेरैले माननीय भन्ने छन्।
पहिले त स्थायित्व र समृद्धिका कुराहरूमा केन्द्रित।
अब नवीना लामाको नेतृत्व फोटो एकैछिन साथी, एकैछिन साथी फोटो।
देशको ढुकुटी रितिसक्यो भन्ने कुराहरू आइराखेको छ, देशमा थुप्रै ऋणहरू लागिराखेको छ, युवाहरू पलायन भइराखेका छन्, बेरोजगारी समस्याहरू बढिराखेका छन्, यसलाई उहाँले कसरी हेर्दा अझ उचित होला?
नवीना लामा अन्तर्राष्ट्रियका अध्यक्ष, उपाध्यक्ष महेश बर्तौला,
सबभन्दा ठुलो कुरा त हामीले समृद्धिको, देशको समृद्धिको लागि काम गर्नुपर्छ र बृहत परियोजनाहरूलाई सम्पन्न गर्नपट्टि लाग्नुपर्छ र त्यहीँबाट रोजगारीका अवसरहरू प्राप्त हुन सक्छन् र युवाहरूको जुन एउटा पलायनको सिलसिला छ त्यो पनि रोकिन सक्छ।
उपाध्यक्ष सङ्गीता बराल, महासचिव ऐन मगर, शैलेश लामा,
र सबभन्दा ठुलो कुरा नि देशको समृद्धिमा अब केन्द्रित भएर लाग्नु हो।
पार्टीको सिङ्गो टिम।
त्यो कुरामा मलाई लाग्छ अहिले प्रधानमन्त्रीज्यूले पहिलो प्राथमिकता दिनुहुनेछ।
अब पेसागत
यो पछिल्लो पटक जुन उहाँ प्रधानमन्त्री भइसकेपछि हजुरको भलाकुसारी भयो कि भएन सर?
ओदैलुवा जिल्लाको निम्ति प्रेम पराजुली अध्यक्षज्यूको नेतृत्वमा
मेरो पहिलो भेट नै यही हो। म बधाई दिन आएको हुँ र उहाँलाई बधाई दिएँ र खुसी लाग्यो।
उहाँहरूलाई एउटा अभिनन्दन पत्र पनि हस्तान्तरण गर्दै हुनुहुन्छ।
हस्, अन्तमा देश विदेशमा रहने तमाम नेपालीहरू जसले प्रधानमन्त्रीको तर्फबाट केही कुराहरू अपेक्षा गरेका छन्, तिनीहरूको लागि ढाडस दिनको लागि आफ्नो तर्फबाट केही अभिव्यक्त छ भने सेयर गर्नु।
इन्चार्जको तर्फबाट पनि यहाँ फुलको बुकेद्वारा बधाई दिने कार्यक्रम हुँदैछ।
मलाई लाग्छ जनताले उहाँमाथि धेरै ठुलो अपेक्षा गरेको छ र त्यो अपेक्षाको भार बोक्न उहाँ सक्षम हुनुहुन्छ।
प्रेम पराजुली थोरै एकतार आउनुहोला। दुईजना प्रेम पराजुली, भोला पोखरेल, सबै पूर्व माननीय केदारजी।
र अहिले सबभन्दा ठुलो कुरो यो देशमा जुन एउटा भ्रष्टाचारको जालो छ, त्यो जालोलाई चुडाउन सक्नुपर्छ उहाँले र देशलाई समृद्धिको बाटोमा लान सक्नुपर्छ।
ल अभिनन्दन पत्र हस्तान्तरण अध्यक्ष प्रेम पराजुली र इन्चार्ज डाक्टर राजन भट्टराईले।
त्यति भयो भने यो देश चाहिँ छिटै नै एउटा नयाँ युगमा प्रवेश गर्छ जस्तो लाग्छ।
स्वागत छ सरलाई लाइट नेपाल अनलाइनमा सर।
धन्यवाद।
सर, यतिखेर अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बनिसक्नु भएको छ। यो अवस्थामा नेपालको राजनीतिकमा जुन किसिमको एउटा अहिले परिवर्तन आएको छ, यसले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कस्ता किसिमका चुनौतीहरू र कस्ता अवसरहरू प्राप्त भएका छन् जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो त नेपाली राजनीतिमा अहिले ब्रेक थ्रु भएको छ, खास गरेर नयाँ युगको सुरुवात भएको छ, वाम युग। र 46 सालदेखि जुन नेपाली जनताले परिवर्तनको चाहना खोजेका थिए त्यसलाई यथास्थितिमा लगेर निरन्तर चाहिँ नि तपाईँको जनतालाई गुलाम बनाउने जुन खालको सिस्टम थियो, अब त्यसलाई सिस्टमलाई भत्काइएको छ। त्यसकारण यो नयाँ युगमा नयाँ चुनौतीसँग नयाँ अवसर पनि उहाँलाई प्राप्त भएको छ। हामीले तिनवटा कुरा महत्त्वका साथ उठाएका थियौँ। पहिलो कुरा त यो निरन्तर चाहिँ नि संविधान सभाको नाउँमा, राजनैतिक स्थिरताको नाउँमा, राजनैतिक अस्थिरताको कारणले र अब तपाईँको सशस्त्र द्वन्द्व र देशमा अन्य विविध कारणले जुन खालको यो स्थिति रहिरह्यो सङ्क्रमणकाल, त्यसको अन्त्य गरेको छ वर्तमान अवस्थामा। र अन्त्य भइसकेपछि उहाँले प्रधानमन्त्री बन्ने अवसर पाउनु भएको छ। दोस्रो कुरा चाहिँ अब चाहिँ राष्ट्रियताको अत्यन्त जल्दोबल्दो स्थिति, राष्ट्रियताको चाहिँ तपाईँको विघटनको अत्यन्त चाहिँ तीव्र ढङ्गले गइरहेको अवस्थामा उहाँले राष्ट्रियताको जगेर्ना गर्न जुन खालको अभियान 2 वर्षदेखि चलाउँदै आउनुभएको छ, त्यो अभियानलाई अब एउटा निष्कर्षमा पुगेर मुलुकलाई सार्वभौम, स्वतन्त्र र अखण्ड राज्य निर्माण गर्ने कुरामा एउटा चाहिँ उहाँको बाहुबलीबाट त्यो एउटा अवसर जो प्राप्त भएको छ त्यो विरलै प्राप्त हुने एउटा अवसरको रूपमा देखा परेको छ। तेस्रो कुरो, नेपाली जनताले समृद्धिको लागि जुन चाहना गरेका छन् त्यो समृद्धि 6वटा क्षेत्रबाट नेपालमा हासिल गर्न सकिन्छ। एउटा त तपाईँको जाने कृषिलाई आधुनिकीकरण गरेर समृद्धि हासिल गर्न सकिन्छ, दोस्रो जलस्रोतको उपयोग गरेर हामी समृद्धि हासिल गर्न सक्छौँ, तेस्रो पर्यटनको चाहिँ प्रवर्धन र विकास गरेर समृद्धि हासिल गर्न सक्छौँ, चौथो, वन जङ्गल र जडीबुटीको चाहिँ हामी समुचित उपयोग गरेर समृद्धि हासिल गर्न सक्छौँ। पाँचौँमा, उद्योग धन्दा, खानी खनिज र रसायनहरूको चाहिँ हामीले प्रचुर मात्रामा चाहिँ तपाईँको चाहिँ उपयोग गरेर हामी समृद्धि गर्न सक्छौँ, समृद्धि हासिल गर्न सक्छौँ। र छैटौँमा दुईटा हाम्रा समानान्तर देशहरू जो चाहिँ चीन र भारत छ, जो उनीहरू अत्यन्त जाने एउटा जाने तपाईँको अगाडि बढिरहेका छन्, त्यसबाट लाभ लिएर पनि नेपाललाई एउटा समृद्धि हासिल गर्न सकिन्छ। यो छवटै कुरामा चाहिँ उहाँले चाहिँ तपाईँको कुशलतापूर्वक मुलुकलाई हिँडाउनको लागि हामी सबैको मद्दतले उहाँले हिँडाउन सक्नुहुन्छ। र चाहिँ यो नयाँ युगको नयाँ परिभाषासहित नेपाली जनताले चाहिँ तपाईँको जाने एउटा समृद्धिको पनि उहाँहरूले चाहिँ के अरे नेपाली जनतालाई चाहिँ हामी लाभ दिन सक्छौँ, यति चाहिँ हामीलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सरलाई स्वागत छ लाइट नेपाल अनलाइनमा। सानो परिचय पाउन सरको शुभ नाम?
हस्, धेरै धेरै धन्यवाद। हजुर, म डाक्टर बालकृष्ण थापा, क्यान्सर हस्पिटलमा वरिष्ठ न्युरोसर्जनको रूपमा काम गर्छु, ब्रेन ट्युमर खोल्ने काम गर्छु र बिरामीहरूको उपचार गर्छु।
हजुर
सँगै देशको राजनीतिलाई निहालेर हेर्ने र लामो अवधिदेखि 11 वर्षको उमेरदेखि राजनीतिमा संलग्न भएर लामो समय झन्डै 30-34 वर्ष जस्तो स्वतन्त्र बालगोपालको रूपमा रही देशको टोटल राजनीतिलाई एनालाइसिस गर्दै आइरहेको र राष्ट्रिय जागरण परिषदसँग आबद्ध भएर लामो समय देशको लागि हित हुने थुप्रै कामहरू फास्ट ट्र्याकदेखि लिएर धेरै कुराहरूमा राष्ट्रिय हितमा काम गर्न संलग्न रहिआएको व्यक्ति हो।
सर, यतिखेर अब प्रधानमन्त्रीज्यूको अगाडि धेरै चुनौतीहरू छन्, स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै समस्याहरू छन्, उहाँले कसरी यो चुनौतीलाई सामना गर्दा उचित होला जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा चुनौती भन्दा पनि अहिले उहाँलाई एउटा अपर्च्युनिटी छ, अवसर छ। त्यो के हो भने सानो सानो कुराहरू गरेर पनि अहिले जनताको मन जित्न सकिन्छ, राष्ट्रलाई अगाडि बढाउन सकिने अवस्था हो। अहिले यहाँ भयावह कुराहरू गरिराख्नु पर्दैन, धेरैभन्दा धेरै साना कुराहरू र गर्न सकिने रिजल्ट ओरिएन्टेड कामहरू धेरै भएका हुनाले यतिखेर उहाँलाई यो अवसर हो। त्यो अवसरलाई साँच्चै अर्थमा देशको हितको खातिर लागू गर्नमा हामी सबै छौँ। उहाँ एक्लैले गर्ने होइन, यो सारा हामी नेपालीहरूको सम्पत्ति हो। उहाँ भनेको नेपालीहरूको सम्पत्ति भएको हुनाले हामीले यो कुरा विगतमा पनि देखिसकेका छौँ। यो सम्पत्तिको भरपुर र उपयुक्त प्रयोग गर्न सक्ने हाम्रो क्यापेबिलिटी छ कि छैन भन्ने कुरामा भर पर्छ। सायद हामी यो सक्छौँ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
भनिदिनुहोस् न दुई लफ्ज।
थोरै आजको त बालकोटको बैठकको विषयमा।
के विषयमा? ए होइन, त्यस सम्बन्धमा त कुरा भइसकेको छ राम्ररी, कुरा भइराखेको छ, कुरा राम्रो छ, कुराकानी चलिरहेको छ, प्रगति छ, अगाडि बढ्छ,
हजुर।
अरू अगाडि।
छिटै हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ।